दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बोधराज नेउपाने, जो राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब माघ महात्म्य सुरु हुने बेला भयो होइन, अब धेरै दिन त छैन,
हजुर आज्ञा गर्नुहोस्।
सुरुवात गर्नुहोस् ल। माघ महात्म्य पुसमै सुरु गरिदिउँ, के जान्छ र?
ठिक छ, हजुरलाई अब आज्ञा गर्नुहोस् भने के इच्छा जान्ने इच्छा छ भनी बसियोस्।
धेरै नै कुरा जान्ने इच्छा छ, ल मलाई बताउनुहोस् त ज्ञान गुणका कुरा,
ज्ञान गुणका मात्रै कुरा सुन्नुहुन्छ कि राजनैतिक कुराहरूलाई सुन्नु चाहनुहुन्छ? तपाईँ राजनैतिक गफै गर्नुहोला।
राजनीतिक कुरा श्री स्वस्थानीको शैलीमा भन्नु।
शैलीमा आज कुन विषयबाट उठान गर्नुहुन्छ तपाईँ?
नेपाली काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन गगन थापाले अब जुन उद्घोष गरे 27 र 28 गते भृकुटी मण्डपमा, यही विषयलाई चाहिँ स्वस्थानीको शैलीमा भनिदिनुहोस् त ल,
यो निर्वाचनमा गगन थापाले जुन कुरा उठाउनुभयो त्यो सरासर गर्न नहुने काम थियो।
किन नगर्नु हुने काम थियो
यो नेपाली काङ्ग्रेस भन्नेलाई अबका मितिदेखि यो राष्ट्रिय राजनीतिमा देखा नपर्ने गरी राख्न पर्ने थियो। सोको लागि शेरबहादुर भन्ने व्हाइट बडी नै काफी थिए, उनलाई जे जे मन लाग्छ त्यही त्यही गर्न दिनुपर्ने थियो, ताकि नेपाली काङ्ग्रेस सिद्धिएर निख्रिएर सकिनेवाला थियो। त्यो सकिन नदिने प्रयत्न यो देश र जनताको लागि हानिकारक छ। र जो नेपाली काङ्ग्रेसलाई डढेका पैसाहरूको रणाकोमा राखेको छ उसलाई घोक्रे ठाक लिएर गएर जेल र जेल नेल दिई राख्न पर्नेमा उसलाई कुर्सीमा बोलाई सिंहदरबारका सचिव प्रधानमन्त्रीका सचिवालयमा देखा पराई बालुवाटारका निजी निवासमा बास गरेको देख्दा आम जनतालाई देखि नसहनु भएको छ र हेरी नसक्नु भएको छ। यो कसरी सहनु, कसरी भन्नु, कसरी कहनु, कसलाई भन्नु, किन भन्नु, यो हालतमा पुगेको त्यस्तो पार्टी त्यस्ता व्यक्तिलाई संरक्षण गर्ने जोगाउने तिनीहरू देशको लागि केही काम छैनन्। यी स्वर्गको बाटो नगई नर्कका बाटातिर लागेकाहरूलाई नर्क जान दिनु, उनीहरूको कल्याण नर्कमै छ।
भनेपछि।
यी नर्कवासीहरू भ्रष्टाचारका मतियारहरू हरेक व्यक्ति व्यक्ति पछि घर खान नपुग्ने गरी अकुत सम्पत्ति आफूले खाई पाई भोग चलन गर्न नसक्ने गरी घरमा खाल्डो खनी जमाई तुलाई राखी डढी भस्म भई खरानी भएकाहरू, ती खरानी भएकालाई साथ दिने स्काउट खड्काहरू, टेरामक्स बस्नेतहरू, बालमन्दिर सिंह श्रेष्ठहरू, सुडानी सिटौलाहरू लगायतका भुटानी खाँडहरू, शरणार्थी राणाहरू, यस्ता यस्ता होइन यी राक्षसी वर्णका शब्दहरू जसले साथ दिएका छन् त्यसको चराचर, त्यसको जगत, त्यसको पेरिफेरी यसको अन्त्य जरुरी छ। त्रिपुर दहन गरेजी गरेर यिनका पुरहरू दहन गर्न पर्ने बेला दहन गर्न सहज बनाइदिइरहेको, आगो लगाउन सजिलो बनाइदिइरहेको, नष्ट हुँदै गइरहेको देखिरहेको अवस्थामा त्यसलाई जोगाउने प्रयत्न गगन थापा विश्वप्रकाशहरूबाट किन गरिन्छ? यो गर्नु व्यर्थ छ, नगर्नु उत्तम हुन्छ।
अब यो त भयो प्रथम अध्याय नेपाली काङ्ग्रेस महाधिवेशनम इति समापनम, विशेष महाधिवेशनम गगन थापा
विश्वप्रकाश नाम नाम
विश्वप्रकाश नाम प्राश्चित्य।
नाम विशेष अधिवेशना होइन व्याख्या वर्णन हो, नामो प्रथम अध्याय।
अब कार्तिक महात्म्यको, अब माघ महात्म्यको अब दोस्रो अध्याय। अब गोर्खा 2बाट जुन टिकट पाए, यो टिकटका सवालमा एमालेबाट टिकट पाएको, केपी ओलीले दिएको टिकट,
यो नेकपा एमाले भन्ने पार्टीलाई विशेष धन्यवाद दिनु। यो पार्टीलाई उसले जेसुकै गरे पनि
म फुल अक्षता लिएर बसिरहेको छु है हातमा।
कर्म राम्रो गरे पनि नराम्रो गरे पनि दलको संरक्षण गर्ने मान्छेलाई संरक्षण गरौँ, केही न्याय गर्दैछ उसले। जस्ता जस्ता व्यक्तिहरू लिएर पार्टी शोभायमान थियो, सोही पार्टीका शोभायमान वस्तुहरूलाई तिनको संरक्षण गर्न लागि पर्यो। यो पार्टी पनि त्यही हो जसलाई देश र जनताले अब चाहेका छैनन्। यस्तै यस्तै कर्महरू गर्दै लिएर जाँदा पुराना भनिएका दलहरूबाट यस्ता यस्ता पात्रहरूलाई जनताका प्रतिनिधि बनाउँदै ल्याउँदा र यस्तै पात्रहरूलाई मुख्यमन्त्री बनाउँदै ल्याउँदा, कोही हेलिकप्टर चढेर पिकनिक खान जाँदै गर्दा पिकनिकका स्थानमा बसी ठुला ठुला गफ गरी मैले कमाएको मैले जोडी ल्याएको भनी राज्य दोहन गरेको सम्पत्ति दोहन गरी खाएकाहरू, यिनै गतिविधिहरू चुनावका अगाडि, चुनावका प्रमुखमा मुखमा र यो पूर्व सन्ध्यामा यस्ता गतिविधिहरू गर्यो भने नयाँ आउनेहरूलाई सहज हुन्छ, सजिलो हुन्छ, उनीहरूलाई मत दिन सजिलो छ। र नयाँ भन्नेहरूसँग पनि आफूसँग आफ्ना मत नभएका, देशमा केही गरौँ भनी आएका होइन, विभिन्न क्षेत्रबाट पपुलाइज्ड भई आएका उनीहरूसँग आफूसँग मत नभएको, प्रचार प्रसार मात्रै रहेको अनि मतका भण्डारहरू जति सबै शेरचन्द ओली एन्ड कम्पनीसँग रहेका यी ते कम्पनीबाट ती मतहरूलाई अर्को ठाउँमा आफ्नो ठाउँमा ल्याउनका लागि यी गतिविधिहरू होइन सराहनीय छन्। यी अहिले ती नयाँका लागि उपयुक्त पनि छन्, ती सजिलो पनि छन्।
अब गुन्डु निवासबाटै चक्रे मिलनलाई अब गोर्खा क्षेत्र नम्बर 2 को टिकट दिने भन्ने सवालमा तपाईँको धारणा के छ ल बताउनुहोस्
हो। अनि यो गुन्डु निवास कुटी गाउँबाट कुटीको रक्षार्थ काम गर्दै आएका, बेला बेलामा सहयोग पुर्याउँदै आएका, कुटीमा बास नपाउँदा तत्कालीन अवस्थामा देश र जनतामा जेन्जी नाम गरेका युवाहरूले कतिखेर आक्रमण गर्लान् भन्दै गर्दा आफ्नो ज्यान रक्षार्थ केही केटाहरूको सहयोग चाहियो, चक्रजी के छ अवस्था भन्दा होइन हजुरले पिर नगरी बक्सियोस्, हजुर त्यहीँ रही बक्सियोस्, तपाईँको रक्षार्थ मेरा सदस्यहरू मसँग आबद्ध भएका केटाहरू उनीहरू खाइपाई आउनेछन्, दिनको 700 रुपियाँका दरले नगद सहित दिने गरी उनीहरूलाई पठाइदिन हजुरलाई कति मात्रामा कति सङ्ख्यामा कहाँ कहाँका कस्ता कस्ता कुन कुन वर्णका के के गर्न जान्ने, कसरी बस्न सक्ने, कति खाने कति रमाउने ती खाले मान्छेहरू होइन चक्र मिलनबाट त्यो प्रस्ताव त्यो प्राप्त हुनेछ भने उहाँलाई तत्कालीन अवस्थामा प्राप्त गराइदिई ज्यानको रक्षासहित गरेको हुनाले हो आफ्नो ज्यान अप्ठ्यारोमा परेका बेलामा दुःखका समयमा साथ दिनेहरूलाई, दुःखका समयमा साथ दिनेहरूलाई सुखका समयमा पनि सम्झनु, बुझ्नु, बुझाउनु, गोर्खाको टिकट दिलाउनु भनी गुन्डुबाट आदेश भएकाले उहाँलाई गोर्खाका निवासीहरूले अहिले सिफारिस गरी पठाउनु, पछि आवश्यक परेमा मत पनि दिई पठाउनु भनी बक्सिएको छ।
भनेर चक्रे मिलनबाट प्रस्ताव भयो भन्नेसम्म कथा अब दोस्रो अध्यायमा यो
यो दोस्रो अध्याय यति। श्री
गुन्डु
कुटीगाउँ काण्डे मिलन चक्रे टिकट हैन प्राप्त हेतु उनका लागि टिकट छुट्याउन वर्णन हो नाम हो द्वितीय अध्याय
यति समापन।
समापनम।
अब यो त भयो स्वस्थानीबाट हामीले सुरुवात गर्यौँ होइन, भरे अहिले पुसको महिनै छ, अब स्वस्थानी त आउनु लाग्यो नि त, माघ महात्म्य त सुरु हुने बेला भयो।
आजैबाट सुरु भयो र त मैले तपाईँलाई यसरी दिइरहेको छु। अब थप आज्ञा गर्नुहोस्।
स्वस्थानी सुरु भयो। अब के छ ल बताउनुहोस् त, राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेको छ भन्नुहोस् त,
राष्ट्रिय राजनीतिमा अब ठुलै उथलपुथल आउनेवाला छ।
कस्तो उथल पुथल आउने होला छ?
निर्वाचन भयो भने निर्वाचन गरी ब्यालेट बक्सबाट हिजोका विभिन्न किसिमले रक्त पिपासुहरू, जनता झुक्याउनेहरू, ठगी खानेहरू, लुटी खानेहरू लगायत राजनीतिलाई राजनीतिबाट तपाईँको समाजसेवा गर्छु भनी बाहिर निस्केकाहरू समाजसेवीहरू राजनीतिमा पसी व्यवसायी पनि आफ्नो र आफू र आफ्नालाई अकुत सम्पत्ति जोड्दै गरेकाहरू उनीहरूले सम्पत्ति यतिसम्म जम्मा गर्दै लिएर गए कि सन्तान दर सन्तानले दुःखै गर्न नपरिकन पनि खान पाइयोस् भनी राख्दा सन्तानहरू पनि मतिभ्रष्ट हुन गई, जाँड रक्सी गाए रमाई नेपो बेबी भई होइन विभिन्न सामाजिक सञ्जालमा आफआफ्ना गर्न हुने कृत्य अकृत्य कुकृत्यहरूका प्रचार प्रसार गरिरहेका तिनीहरूको अन्त्यको क्षणको लागि यता जेन्जी नाम गरेका
हजुर बेबी
यता जेनजी नाम गरेका विभिन्न समूहहरूबाट ती समूहहरूले र तिनले अर्कोलाई मतदान गर्ने भनी आतुर रहेका, जनताका माझमा घर घरमा गएका, हरेक घर घरका परिवारका सन्तानलाई भन्दै गरेका, बोल्दै गरेका र आह्वान गर्दै गरेका अवस्थामा यी हिजो भनिएका अकुत सम्पत्ति कमाउनेहरूले जे जे गर्दै गरेका थिए तिनको कुकृति चुनाव भएमा ब्यालेट बक्सबाट हतियार चिन्हको, चुनाव चिन्हका हतियार प्रयोग गरी यिनीहरूको नष्ट गर्ने छन् भने यिनीहरूले यदि चुनाव गर्न नदिएमा फेरि त्यो आक्रोशित भिड, त्यो भिडले अर्को प्रारूप लिई यिनलाई पनि सिद्ध्याउलान् भन्ने कुरामा अहिले डर त्रास भए र ले गर्दा अनि ती राक्षसगणहरू अन्तर्गत परेका शेरचन्द ओली भन्नेहरू
अब कुमारजी आज्ञा गर्नुहुन्छ शेरचन्द ओलीले चुनाव जित्छन् जित्दैनन्?
रातारात यिनीहरू सँगै बस्दै गरेका, यिनीहरू चुनाव जित्न नसक्ने भएर नतमस्तक गलेका, खकार सिँगान पान होइन पनि एकै ठाउँमा भएका, रातभरि ननिराएका, अनुहार हेर्दै झुसुरुङ्ग परेकाहरूका लागि यो दिनदशा आएको देखिएकोले देशको भविष्य अलि सुन्दर छ, अलि राम्रो छ भन्ने देखिन्छ। यद्यपि नयाँ आएका पनि यिनैबाट निस्किएका, यिनैका बीजहरू यिनैबाट छुटेका, यिनकै भोटहरू काटिएर उतापट्टि गएर जम्मा भएका, त्यस कारणले गर्दा तिनलाई पनि संयमतापूर्वक सम्हाल्न सकेमा देशको भविष्य राम्रो छ। होइन भने, नत्र भने फेरि सबै सकिसके पछाडि यो देशमा साँच्चीकै इमान्दारहरूबाट कुनै एउटा समूह निर्माण गरी राज्य सञ्चालन गर्ने अवस्था सिर्जना भएको देखिएकोले त्यो अब सूर्य उदयको क्षण हुँदै गएको हुनाले देशको भविष्य उज्जवल र अब देश अन्धकारबाट फेरि उज्यालोतर्फ बिहानीतर्फ लम्किरहेको देखिन्छ।
अब कुमारजी प्रश्न गर्नुहुन्छ, अब यहाँभन्दा उपरान्त अब निर्मल निवासमा विराजमान श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह पुनः दरबारमा जाने, नारायणहिटीमा विराजमान हुने, सिंहासनमा बस्ने त्यो खालको छनक छ कि छैन त कुमारजी आज्ञा गर्नुहुन्छ?
यसमा पनि बडो विडम्बना छ। राजा ल्याउँछु भनिकन कम्मर कसेका, सडक सडकमा बसेका, राजकीय पर्वहरू आउँदै गर्दा ठुला ठुला स्वर गाउँदै गर्दा पुस 1 गते आउँदा पञ्चायती व्यवस्था जस्तै फेरि महेन्द्रका छोरा महेन्द्र नै आउँछन् भनी खुसीले गदगद हुने, अनि त्यसपछि अब पुस 27 गते आउँदा पृथ्वीनारायण शाह जसले यो देश एकीकरण गरे उनकै सन्तानले अब देश चलाउनु पर्छ भनी विभिन्न कार्यक्रमहरू गर्दै हिँडेका, सडकमा छरिएका ती मूर्ख पटमूर्ख भन्ने शब्द व्यक्तिहरू जसले गर्दा ती राजा बरु नआइदिए हुन्थ्यो, यिनका राजा बनेर आउनुभन्दा अहिलेका राजा धेरै ठिक छन् भन्ने हामीलाई होइन ज्ञात हुँदै आएको र यिनले किन यी पटमूर्ख छन् भन्ने त्यतिकै आरोप लाउनु हुँदैन। राजा ल्याउँछु भन्दैमा उनीहरूले त्यो विचार राख्दैमा तिनलाई आरोप मैले सिधै लगाएको छैन। उनीहरूको चाहना के छ? मोदीले राजा ल्याइदिन्छन्। उनीहरूको चाहना के छ? भारत र चीन अब सकारात्मक भइसक्यो, अब राजा आउने दिन आइसक्यो भनी जनतालाई खोक्दा भए। यति भन्दा पनि भएन, अब बालेन र रवि हर्क मिलेर यिनीहरूले राजा ल्याइदिनेछन्, उनीहरू राखेर राज्य चलाइदिनेछन् भनी खुसीले गदगद भएका। अब स्वतन्त्र रूपमा कहिल्यै म राजा ल्याउँछु भन्दै नभनेका, राजाका कार्यक्रममा उपस्थितै नभएका व्यक्तिहरूले राजा ल्याउँदैन भन्दा रन्थन्य र यी पनि ती पुरानै हुन् भनिकन तिनलाई आरोप लगाउने, आफ्ना शक्तिले राजा नलिएर आउने, अर्काले ल्याइदिएन भनेर रिसाउने यी पटमूर्खहरूलाई मैले राम राम भन्दा बढी भन्न सकिनँ। यी मूर्खहरूका साथ लागि राजालाई आउनुभन्दा नआउनु कल्याण छ। आउनै छ भने यी मूर्खहरूले त्यो त्यागेर अर्काले राजा ल्याइदिन्छ भन्ने कुरा नगरेर राजालाई राजाको ठाउँमा स्थान दिने, राजाको मियो बनिसकेपछि दाइँ गर्ने गोरुहरूले बुद्धि पुर्याई गलामा दाम्लो लगाई आफ्नै हिम्मतले दाइँ गर्ने हो भने, त्यो आँट बोकेर राजा ल्याउने हो भने त्यो राजालाई स्वीकार गर्नु सहज हुन्छ, सजिलो हुन्छ, देश र जनताको कल्याण छ। होइन भने बिचरा राजाकै अकल्याण हुने अवस्था देखेको छु।
अब कुमारजी आज्ञा गर्नुहुन्छ, रवि, बालेन र कुलमानले के गर्दा भयो अब यो चुनावमा, अब आउने चुनावमा
अब यिनले चाहिँ
के गर्दा उत्तम भयो?
आफूले आफैलाई सम्हालेर पदका निम्ति नभई देश र जनताका निम्ति लागि परेको छु भन्ने देखिने गरी, जनताले थाहा पाउने गरी, जनताले थाहा नपाउने गरी पद प्राप्तिको लागि उद्देश्य बोकी जनताले थाहा पाउने गरी जनताको सेवा गर्छु भनी हिँडे यिनीलाई राम्रो हुन्छ। जनताले थाहा पाउने गरी पद माग्दै, पद बाँड्दै पदका निम्ति लडेको भन्ने प्रश्न हुने गरी भोट माग्न जाने हो भने भोट भण्डारमा रहेको शेरचन्द ओली एन्ड कम्पनीबाट भोट निकाल्न गाह्रो हुन्छ। त्यसकारण पदका लागि होइन, यो देशको उन्नति प्रगतिका लागि, हिजोका बदमासहरूको बदमासीको अन्त्यका लागि हामीलाई तपाईँहरू सहित आएर भोट दिनुहोस् भनी हात जोडी मागी ली गनी धेर बनाई सदन गई होइन, ती जनताहरूका चाहनाहरूलाई सम्बोधन गरी पद प्राप्त गर्नेतर्फ लागे। तिम्रा पदलाई कसैबाट बाधा व्यवधान छैन। होइन म पहिले पद प्राप्ति गर्छु, पहिला हिलोमा छिर्छु, नालीमा जान्छु, म बहिलेर आउँछु, भोलि नौला भनी जानुहुन्छ भने तिम्रा पनि जिउमा खटिरा आउलान्। त्यसकारण खटिरा आउने काम नगर्नु नगराउनु गर्दा राम्रो होला है। यति चाहिँ अब यिनलाई सुझाव दिन पाइयोस्।
बालेन, रवि, कुलमान
बालन रवि कुलमानहरूलाई यो सल्लाह दिन्छु। अनि हर्क, तिमी हर्कका छौ, तिम्रा पनि सबै जनताहरू हर्षित छन्, हर्क छन्, भोट हाल्न पाएँ भनेर हर्कमा बसेका छन्।
हर्क,
तिमी हर्कलाई नर्क नबनाऊ।
अगस्त मुनि प्रश्न गर्नुहुन्छ, हर्क के गर्दैछन् अब?
हर्क नर्क जाने बाटो खोजिरहेछन्, अब हर्क नभएर नर्क हुँदैछन्। उनी गिटार बजाई बजाई, नयाँलाई गाली गरी गरी, अरूलाई नराम्रो भनी भनी आफू राम्रो हुने र मदेखि बाहेक प्रधानमन्त्री चलाउन सक्ने यो देशमा कोही छैन भनी अहमभावले ओतप्रोत भई हिँडेका छन्। जुन दिन तिमीले चुनाव प्रचार प्रसार गर्न जान्छौ र सबै दलहरूले एकैसाथ प्रचार प्रसार गर्नेछन्, त्यो दिन फेरि तिम्रो टेम्पू अगाडि कोही मान्छे हुने छैनन्। भाषण गरेको भरा, मेयर जितेको भरा, जिते चाहिँ गरी सबै सदस्यहरू जितेर आउने ठाउँ छैन। त्यसकारण गाह्रो हुन्छ। बरु तिमीले नर्कको बाटो त्यागी हर्क बनी कसैलाई गाली नगरी, गिटार नबजाई, स्ट्याटस नलेखी, माटोको उदाहरण गरी देश बनाउने कुरा राखी अगाडि बढ्यौ भने तिम्रो पनि कल्याण छ। तिमी आउँदा पनि जनता खुसी र हर्ष प्रसन्न हुनेछन्।
प्रसन्न हुने छन्।
यो बाटो बनाइराख्नु भनी भनिएको छ।
अब यो त भयो। अब कार्तिक के अरे माघ महात्म्यको चौथो अध्याय सकिसक्यो।
सक्यो।
अब पाँचौँ अध्यायमा के छ? दुर्गा। अगस्त मुनि दुर्गालाई अब दुर्गा के गर्दा भयो?
अब दुर्गा प्रसाईजीलाई पनि अब केही समय संयम भई बसिदिनु र सुरक्षित रहिदिनु हुन वातावरण पनि दुर्गाको पक्षमा आउने ठाउँ छ। तिम्रा दिन चाँडै आउँदैछन्, चल्दैछन्, अगाडि बढ्दैछन्। अहिले शुभ सङ्केत, शुभ बिहानीहरू र बिहानका मिरमिरे ताराहरू, शुक्र उदयका अवस्थाहरू देखा परेका छन्। किनभने शेरचन्द ओली एन्ड कम्पनी सबै यिनलाई सक्नका लागि, यिनलाई विध्वंस गर्नका लागि, यिनलाई अप्ठ्यारो पार्नका लागि, तिनका कम्पनीका मतलाई बाहिर निकाल्नका लागि अहिले तिमीलाई सहयोगी सिद्ध भएर विभिन्न किसिमका गण गण बन्दै हैन, देशी विदेशी आरोप खेप्दै, स्वदेशी र राष्ट्रवादी बन्दै उनीहरूले हिजोका विरासतधारीहरूलाई भस्म गर्दैछन्। त्यो तिम्रो लागि हावाले उडाउन पर्ने, के कुचोले बढार्न पर्ने कसिङ्गर हावाले उडाउँदैछ, यिनलाई तिनले उडाउँछ। तिनले राम्रो नगरेमा यो देशको भविष्य तिम्रो हातमा छ। जनता खोज्दै खोज्दै अस्तिका जेन्जी भन्ने भाइ बहिनीहरू झैँ दुर्गा प्रसाई कहाँ छन् भन्दै अब दुर्गा प्रसाई हाम्रो माग राखिदिनुहोस्, प्रधानमन्त्रीको टेबलमा हाम्रो एजेन्डा बोकिदिनुहोस् भन्दै भन्दै गर्दा गर्दै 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 अबको 10-12 वर्ष पछाडि हजुर आफै आइदिनुहोस् र यो देश चलाइदिनुहोस्, नत्र हाम्रो कल्याण छैन भने ती मात्रहरू पनि आफ्नै ग्याङमा आउनेछन्। त्यसकारण धैर्य धारण गरी यिनलाई गाली नगरी, नयाँलाई गाली नगरी, पुरानालाई सकेको घरमा बसी हेरी हेरी काम गर्दै लिएर जाने हो भने आगाउँको दसैँपछि अबको मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, त्यो दिन ठुलो भिड आउनेछ, साथ पाउनेछ र अबलाई हामी आगामी मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा सुन्न हैन आफ्ना कानहरू शुद्ध भई एकचित्त भई हैन एक भक्त रही मङ्सिर 7लाई कुर्दै रहनु भन्नसम्म पाउँछु मैले र भन्छु पनि।
नजिक आउने छ। अब डाक्टर निकोलस भुसाललाई के भन्नुहुन्छ?
अब
अगस्त मुनि आज्ञा गर्नुहुन्छ निकोलस बारेमा भनिदिनुहोस्।
डाक्टर निकोलस भुसालले आज जुस खाएन, अब उनीको स्वास्थ्य लाभको लागि कामना गरौँ। अब उनले नाम पनि चलाए, सडकमा बसे, जिउ पनि गलाए, नाम पनि चलाए, त्यो काम गरे। अब माग त पुरा हुँदैन, निकोलसका मागहरू अब पुरा हुनलाई जम्मा 40 दिन बाँकी, माघको 29 दिन र यसको 11 दिन जोडी जम्मा 40 दिनमा माघ पुरा हुन्छ। त्यसपछि फागुन लाग्छ। श्रीमानले अब सिध्याउनु भयो, तपाईँलाई जुस खुवाउनु भयो र पनि तिम्रो नाम चलेकोमा र सरकार आफै बाध्य भई वीर हस्पिटलमा गई जुसको बोतल किनी स्वयं सुशीला श्रीमानका हातबाट जुस पिई अनसन तोडी जनताको अगाडि केही गरी देखाई चलाई हिँडेकोमा यो देशमा एउटा व्यक्ति जो साँच्चीकै भोको बसेको थियो, अनसन बसेको व्यक्तिको नाममा परिचित गराएकोमा तिमीलाई मुरी मुरी धन्यवाद।
तन्दुरुस्त भाइ।
जनताका एजेन्डाहरू अगाडि पनि बढेका छन्।
तीन तुर्लोको 14 भूमण्डलबाट देवी देवता सारा गन्धर्व यक्ष सबैले धन्यवाद दिइगया होइन?
दिगया। अहिले यक्ष गन्धर्व किन्धर्व नाग अप्सरा दिक्पाल सबैले अब अहिले यो देशको राजनीति छलफल हेर्दै देख्दै भोग्दै बुझ्दै सुन्दै हैन राम्रो नराम्रो भन्दै आज एउटा भोलि अर्को यताउति ढलपल ढलपल गर्दै अगाडि बढिरहेको नेपालको राजनीति भविष्य उज्जवल छ। फटा मूर्खहरूको अन्त्य हुने बेला आएको र उनीहरूको छिचिमिराका पखेटा झैँ पखेटा पलाएको, एकले अर्कालाई गाली गर्दै गरेको, एकले हिजो गाली गरेका मान्छेहरू आज बाँच्नका लागि मिल्दै गरेको यो अपूर्व दृश्य जुन देखिएको छ नेपाली राजनीतिमा, त्यो दृश्य साँच्चीकै भन्नुपर्दा हेर्न लायक छ। हामी जस्तालाई होइन हाँस्न गाउन खुसी हुन मजा मान्न लायक छ। किनभने यतिखेर यिनीहरूको अन्त्यतर्फ गएका यिनीहरू उदाउँदै आएका थिए भने हामीलाई रिस उठ्थ्यो, नैराश्यता आउँथ्यो, तनाव हुन्थ्यो, हामी यसरी बोल्न सक्दैनथ्यौँ। अब यिनको समय अन्त्य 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 हुँदै गएको हुनाले भोलिको उज्यालो हुँदै गर्दै गरेको हुनाले यो पुस महिनाको बिहानी पखको सबैभन्दा टेम्परेचर घटेको बेलामा ज्याकेट सिरकहरूभित्र बसेर तातो सिरकमा बसेर उज्यालो भइसक्दाखेरि पनि उठ्न नसकेता र त्यही तातो सिरकको न्यानोले मजा आइरहेको बेला छ।
शेरचन्द ओली राजनीति समापन।
अहिले यो मजा नै हामीलाई आनन्दको बाटो भएको छ। खाना पकाउनलाई के छ कसो छ थाहा छैन, तर सिरकभित्र तातो भएको छ।
अब स्वस्थानी पनि सकियो। अब स्वस्थानी सकिसके पछाडि अब यसलाई अलिकति बेली विस्तारमा व्याख्या पनि गर्न पर्यो। यो चक्रे मिलनलाई टिकट दिएको सवालमा चाहिँ यहाँको धारणा के छ?
त्यो त हिजो दिपक मनाङ्गेलाई दिए होइन, अनि जब मैले विरोध गरे पछाडि अर्को उम्मेदवार उठाइदिएर त्यसले फिर्ता लिँदैन जिताइदिए होइन।
हो,
नेकपा एमाले यस्तो काम हिरो परम्परागतदेखि गर्दै आएको कामहरू त्यसकै निरन्तरताको अर्को पाटो न हो दिपक चक्रे मिलन।
चक्रे मिलन अब भाइ डाइनामिक लिडर बनेर उदाउने।
अब के गर्ने त, हिजो हात काट्नेलाई सांसद बनाइदिए घुमाएर, अब आज हात छिन्यालाई जोडाएर ल्याउने भए होइन। दिपकले हात काटिदिए, चक्रेलाई अब काटे हातले भोट हाल्न लाउने भए फुस्के हातले। भने पछाडि यो नेकपा एमाले भनेको यो समावेशी हो, समानुपातिक हो, यसले विश्वास राख्छ। यसले यो ऊ कसैलाई भन्दैन, योभन्दा राम्रो पार्टी कोही छैन।
यो जति राम्रो पार्टी कुनै छैन।
यसले हिजो मिलन के दिपक मनाङ्गे उसले राजीव खत्रीलाई टिकटमा सिफारिस गर्यो, विरोध भयो, उठ्न दिएन, स्वतन्त्र उठ्यो, एमाले टिकट दिएर मान्छे उठायो, दाबी विरोध गर्दा दिन भोलिपल्ट उम्मेदवारी फिर्ता लिँदा दिन एमाले उम्मेदवारी दिइदियो र उसलाई सांसद बनाई, मन्त्री बनाई, चलखेल गराई।
लाई सांसद मन्त्री बनायो।
अहिले त्यही दीपकमा के चक्रे मिलनको हात काटेको अभियोगमा चारखालमा राखी बसेको ठाउँमा आज उसलाई मन्त्री बनाइसके पछाडि हात काट्नेलाई मात्रै होइन, कटाउनेलाई पनि आवश्यक परे मन्त्री पनि बनाउला। उसलाई प्रदेशको सांसद बनाइएको थियो भने हातै काटेको कारणले गर्दा यो बढी पीडित हो, त्यसलाई केन्द्रको सांसद बनाउनु पर्छ, अर्थात् 18औं तहको बनाउनु पर्छ। 17औंमा हुँदैन, 16औंमा भएन, 16औं तहमा भएन, 2 तह माथिको सिफारिस गरियो।
यति हो कथा।
यति हो।
भनेको एमाले जति राम्रो पार्टी कोही छैन, यसले चाहिँ समावेशी समानुपातिक,
होइन, यसले गुण गाउने र समय समयमा पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको भनेको मान्छे भेटे पछाडि पार्टीलाई सहयोग गर्नेलाई होइन, त्यो शरणमा आउनेलाई मरण गर्दैन।
चाहे त्यो चोर होस्, चाहे त्यो फटा होस्,
चाहे चोर होस्, त्यो डाका होस्, चाहे पार्टीलाई लेबी बुझाउँछ र सहयोग गर्छ भने त्यसको संरक्षणको जिम्मेवारी नेकपा एमाले लिन्छ।
गुन्डा होस्,
त्यही भएर टेरा के त्यो हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, आठाने पौडेल, पानीट्याङ्की पोखरेल, जापानिज अधिकारी, ऋषि पत्नी, बतासे भट्टराई,
यी सबैलाई संरक्षण गर्ने
यी सबैको संरक्षण, गिरिबन्धु ओली, यी सबैको संरक्षण, सम्वर्धन र तिनलाई टिकट वितरण अनि ओम्नी ढकाल, यस्ता व्यक्तिहरू सबैको कल्याण गर्छ त्यो पार्टीले।
प्रवर्धन।
पार्टीलाई चाहिँ सहयोग गर्नुपर्छ, एकोहोरो हुँदैन, दोहोरो हुनुपर्छ। पार्टीले एकोहोरो गर्दैन, दोहोरो गर्छ। गुणको बदला गुण तिर्छ, नगदको बराबर नगदको लगानी गर्न दिए पछाडि पैसा छैन भने जेन्सी नै उपहार लिन्छ, दोस्रो पनि।
अब यो त भयो एमालेको प्रसङ्ग। अब कङ्ग्रेस प्रसङ्गमा जाउँ।
भन्नुहोस्,
कङ्ग्रेस प्रसङ्गमा अब शेखर कोइराला सभापति बन्छन् भनेको बाटो बिरायो भनेर मान्छेहरूले भन्छन्।
नेपाली काङ्ग्रेसलाई मैले काँस्य पदक बनाइदिएको छु। निर्वाचनको मितिमा प्रत्यक्ष निर्वाचनको नोमिनेसन गरेर अन्तिम नामावली प्रकाशित गर्ने बित्तिकै निर्विरोध नभएमा पनि काँस्य पदकको लगाइदिए हुन्छ। नेपाली काङ्ग्रेस काँस्य पदकको दावेदार र ढुक्कले जितेर लिएर जाने पक्षमा छ।
स्वर्ण कसले लान्छ त निर्वाचनमा?
स्वर्ण लिएर जान्छ। अब अहिलेको अब जम्मै भाइरल पार्टीको स्वर्ण पदक घन्टी, अनि कार्यकर्ता संरक्षक पार्टीको सेकेन्ड रजत पदक, काँस्य पदकको लागि अब कसैको बाउको क्षमता छैन।
स्वर्ण घन्टी, रजत पदक,
काङ्ग्रेसलाई काँस्य पदकबाट कसैले हटाउन सक्ने छैन।
दोस्रो
बढ्ता न्यु खोज्यो भने सान्त्वनामा पनि चित्त बुझाउनु पर्ने आउँछ। फेरि फ्याट लाएर युट्युब पार्टी अगाडि बढ्यो भनेदेखि त्यो पनि गाह्रो छ नि।
युट्युब पार्टी भन्नु कुन हो त्यो युट्युब पार्टी?
नेपाल युट्युब पार्टी यसको बारेमा कसैले पनि छलफल गरे छैन।
कुन हो त्यो युट्युब पार्टी भनेको?
स्वतन्त्र उठ्दै छलफल गर्दा गर्दै भाइरल भएको मान्छेले चुनाव जित्यो भने के गर्ने नि? नोमिनेसन आइसकेको छैन, तिनीहरूमध्ये 50 जनाले जित्यो भने के गर्ने हो नि? अनि चौधा हुनु परेन, सान्त्वनामा चित्त बुझाउनु परेन।
अनि प्रचण्डको पार्टी के हुन्छ त यो पटक?
बल्ल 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 प्रचण्डको पार्टी बल्ल यो 20 वर्षमा समापन भयो, ढुक्क भयो।
ढुक्क भयो, अब आउँदैन होइन?
अब त्यो पार्टीको बारेमा अहिले सोच्नु ओर्नु कहाँ केही गर्नु पर्दैन। अब उनको बारेमा आफै निख्रेर गइसके पछाडि बौलाएर हामीले तनाव लिनु पर्दैन, होइन?
हामीले तनाव लिनु परेन, उनीहरूलाई त तनाव छैन, हामीले किन लिने?
होइन, डाँडा घर छ, उकालो लान गाह्रो भनेर ओह्रालो झर्ने मान्छे पुग्ने फेदीमै हो, लाग्यो फेदीतिर, झरो तल पुग्यो।
अब निस्किँदैन त्यो,
घर डाँडा उकालो चढ्न गाह्रो लाग्यो भनेर ओह्रालो झरेको सजिलो हुन्छ अरे भनेर झरो झरो फेदी पुग्छ। अब फेदी यो चुनाव पछाडि फेदीमा कहाँ डाँडा हो अर्को छँदैछ, ओह्रालो लाएर माथि पुगिन्छ।
अरू विकल्प छैन। अब चन्द्र ढकालका छोराले पनि उम्मेदवारी फिर्ता लिए भन्ने भयो, यसबारे
त्यो त के भन्नु छ र? त्यो चाहिँ यस्तो छ, बा पुस्ताहरूको लागि मैले चलाएँ, अब बाहरूको बिदाई हुने बेला भयो, अब म पनि अब बाहरूसँगैको पक्ष परेँ।
म बुढाहरूकै परिमा। अब चन्द्रले के भन्यो भनेदेखि अब बिजनेसको जिम्मा तैँले लि, भोलिको व्यवसाय तैँले यही देशमा गर्नुपर्छ, सरकारको सहयोग बिना व्यवसाय सजिलै चल्दैन नेपालमा, हाम्रो व्यवसाय अगाडि बढाएस् भनेर पठाएको थियो। अब गाउँले छोराले रिस गरे, रिस गरे पछाडि के गर्नु त, अब शासन नभए सियो होइन्छ चन्द्रगिरीको,
स्वाद आगे कहीँ जाँदैन।
जाँदैन।
हस्, यहाँसँग समसामयिक विषयमा श्री स्वस्थानीको लय हालेर निकै मार्मिक ढङ्गबाट यहाँले प्रस्तुत गर्नुभयो। आभार प्रकट गर्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।